साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरु सामु हामीले आज पनि शेयर मार्केटसँग सम्बन्धित रहेर अर्को एउटा एकदमै प्रभावकारी र शेयर मार्केटको चार्टलाई हेर्नको निम्ति एकदमै सजिलो र एकदमै राम्रो, जसलाई म पनि धेरै नै हेर्ने गर्छु, त्यो टुल लिएर उपस्थित भएको छु। त्यो के हो त भने फिबोनाची रिट्रेसमेन्ट। यो फिबोनाची रिट्रेसमेन्टको विषयमा लिएर मैले पहिला पनि एउटा भिडियो बनाएर हालिसकेको छु। यो चाहिँ कसरी कसरी प्रयोग गर्ने, के के हो, त्यो भित्र कसरी सेटिङ मिलाउने भन्ने कुरा भने आज चाहिँ पर्फेक्ट स्ट्राटेजी इन्ट्री र एक्जिट हामी कहाँ गर्न सक्छौँ त, हामी चाहिँ स्टप लस कहाँ राख्न सक्छौँ र कहाँ इन्ट्री गर्न सक्छौँ भन्ने कुरालाई चार्टमा हेर्नेछौँ। त्यसो हुँदा यदि तपाईँ आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले यो फिबोनाची रिट्रेसमेन्टलाई प्रयोग गरेर चार्टमा धेरैभन्दा धेरै एकुरेसी ल्याउन सक्नुहुनेछ र यसलाई प्रयोग गरेर हामीले कहाँ चाहिँ स्टप लस राख्ने, कहाँ इन्ट्री प्लान बनाउने भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ। साथीहरू, अब सुरु गरौँ आजको यो video Fibonacci retracement use best strategy. यो फिबोनाची रिट्रेसमेन्ट जुन टुल छ, यो चाहिँ मैले अघि नै भने, मैले पहिला पनि एउटा भिडियो बनाएर हालिसकेको छु र तपाईहरुले फेरि पनि अर्को नै एउटा भिडियो बनाउनुस् भनेर कमेन्ट गर्नु भएपछि म यो भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, यो फिबोनाची रिट्रेसमेन्ट यस्तो एउटा टुल हो जसलाई विश्वका ट्रेडरहरूले चार्टमा प्रयोग गर्ने गर्दछन् भने हामी पनि त्यसलाई प्रयोग गरेर हेर्न सक्छौँ र जसले एकुरेसी पनि राम्ररी दिने गर्दछ। मैले अस्ति पनि भने, म एउटा चाहिँ सेयर छलफल गरेको ग्रुपमा छु, त्यो ग्रुपमा चाहिँ सेयर मार्केट घट्ने भयो भनेर जुन ग्रुपमा छलफल भयो, त्यसपछि मैले ग्रुपमा त भनिनँ, तर फिबोनाची रिट्रेसमेन्ट लाएर हेरेँ, हेर्दाखेरि मार्केट घट्ने थिएन, मार्केट घट्ने थिएन। वास्तवमै तपाईँ चाहिँ ट्याक्कै जहाँनिरबाट चाहिँ मार्केट फर्किनु परेको थियो, फिबोनाची रिट्रेसमेन्टको टुल अनुसार त्यहीँबाट मार्केट फर्कियो, माथि गयो। त्यसो हुँदा हामी यो फिबोनाची रिट्रेसमेन्ट के छ त भनेपछि चाहिँ विशेष गरी यो नि अङ्ककै खेल हो। यसलाई हामीले अङ्कलाई आधार मानेर अङ्कको आधारमा कति माथि जान्छ, कहाँ इन्ट्री गर्ने र स्टप लस कहाँ राख्ने भन्ने कुरालाई हामी हेर्न सक्छौँ। यसमा के छ त भने धेरैवटा धर्काहरू आउने गर्दछन्। मानौ हामी चाहिँ कुनै पनि एउटा मार्केट होइन यसरी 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 बढ्दै गएको छ भने हामी यसलाई फेरि हेर्नुहोस् है, एउटा कुरा फिबोनाची रिट्रेसमेन्ट हामी कहाँ मात्र लाउन सक्छौँ भने जहाँनिर मार्केट घट्दो अथवा बढ्दो, जहाँनिर मार्केट यसरी बढ्दो अथवा यसरी घट्दो हुन्छ, त्यहाँनिर मात्रै हामी फिबोनाची रिट्रेसमेन्ट टुल लाउनु पर्ने हुन्छ। यदि तपाईँले मार्केट पुरै साइडवेज यसरी साइडवेज चलेको ठाउँमा मार्केट यो चाहिँ लाउनु भयो भने यसले चाहिँ के गर्दैन भनेपछि काम गर्दैन। त्यसो भएर हामीले यहाँनिर लाउनु हुँदैन। यो चाहिँ फिबोनाची रिट्रेसमेन्टलाई हामीले लाउने भनेको के भनेपछि यसरी बढ्दो मार्केटमा, यसरी घट्दो मार्केटमा मात्रै यो चाहिँ फिबोनाची रिट्रेसमेन्टलाई लाउन सक्छौँ। अनि अब के हुन्छ त भने मार्केट यसरी तपाईँ चाहिँ एउटा लेभलमा आएपछि यसरी मार्केट के हुन्छ भनेपछि higher high higher high higher high बनाउँदै जान्छ। अनि मार्केट यसरी higher high higher high higher high बनाउँदै गइसकेपछि हामीले के गर्नुपर्छ त भने फिबोनाची रिट्रेसमेन्टलाई लिएर यसको सबभन्दा तलको लो र सबभन्दा माथिको हाईमा यसरी त्यसलाई हामीले के गर्नुपर्छ भनेपछि तपाईँ लिनुपर्ने हुन्छ। यसरी लिइसकेपछि के हुन्छ त साथीहरू भने यो बिचमा धेरैवटा के हुन्छन् भनेपछि यसरी रेखाहरू बन्ने गर्दछन्। यसरी धेरैवटा रेखाहरू बन्छन्। हेर्नुहोस् है, यो नबुझ्दाखेरि चाहिँ अलि गाह्रो, अलि अप्ठ्यारो, बुझ्न कस्तो गाह्रो गाह्रो भए जस्तो नै हुन्छ सुरुमा चाहिँ है। पहिला मलाई पनि त्यस्तै भएको थियो, यसो लगाएर हेर्छु के बुझ्दै बुझ्दैन, एकदम अप्ठ्यारो कस्तो कस्तो लाग्ने क्या।
त्यसो हुन्थ्यो। त्यहाँ कि धेरैवटा रेखाहरू हुन्थ्यो नि त। अनि यहाँ तपाईँ चाहिँ अब यो चाहिँ ट्रेन लाइन पनि यसरी ट्रेन लाइन पनि हुन्थ्यो होइन, यसो धेरैवटा रेखाहरू हुने नि त। धेरैवटा रेखा भएपछि अनि फेरि अङ्कहरू हुने, हेर्नुहोस् है यहाँ अङ्कहरू हुने, रेखाहरू हुने होइन, भएपछि एकदमै बुझ्न अप्ठ्यारो र गाह्रो हुन्थ्यो होइन। तपाईँहरूले त्यस्तो हुन्छ होला सायद, त्यसो हुन्छ भने यो चाहिँ अब यो रेखाहरूलाई चाहिँ हामी अनावश्यक रेखाहरूलाई हटाउनु पर्ने हुन्छ। त्यो मैले हटाउनको निम्ति पहिला भिडियो पनि मैले हालिसकेको छु बनाएर भने, नभए अहिले हामी चार्टमा फेरि यो हटाएर नि हेर्छौँ है। यसरी चाहिँ बनिसकेपछि हामी के गर्छौँ भनेपछि बढ्दो मार्केटमा चाहिँ यहाँ तलदेखि माथि सरर लगाएर यसरी टुप्पोसम्म पुगेपछि यसरी परसम्म तानिदिन्छौँ। तानिदिएपछि त्यहाँ के हुन्छ त भनेपछि तपाईँ चाहिँ धेरैवटा अङ्कहरू आउने गर्दछन्। जस्तो तपाईँ चाहिँ यहाँ 23 होइन, यहाँ चाहिँ तपाईँ चाहिँ 23 होइन, अनि 38 होइन, अनि तपाईँ चाहिँ 50 होइन, यसरी अङ्कहरू आउने गर्दछन्। हेर्नुहोस् है, यसरी अङ्कहरू आउने क्रममा जब यहाँ मार्केट टुप्पोमा पुग्छ, यहाँ पुगेको छ नि त हाम्रो मार्केट होइन। अब यो पक्ने छ, म यसलाई अलिकति यो जुन हाम्रो ट्रेन लाइन छ, मैले ट्रेन लाइनलाई हटाइदिएँ होइन, ट्रेन लाइनलाई हटाइदिएँ मैले होइन। अनि यसरी तपाईँ मार्केट यो टुप्पोमा पुगिसकेपछि, यहाँ टुप्पोमा पुगिसकेपछि अनि यसरी तपाईँ यो मार्केट थोरै यहाँ तल झर्नु, यसले हामी के मान्दैनौँ भनेपछि यसलाई हामीले होइन मार्केट तलतिर झरेको मान्दैनौँ। किनकि मार्केट भनेपछि एकनासले दौडे दौडे गर्दैन नि त, तलमाथि तलमाथि हुँदै जाने हो। यो थोरै झरेको हामी एकदमै सामान्य लिन्छौँ। यहाँ मार्केट यसरी फर्किन सक्छ, यो चाहिँ हामी सामान्य लिन्छौँ है। अनि यसै गरी तपाईँ यहाँ तल तपाईँ 38को लेभल पनि आउन सक्छ। हेर्नुहोस् है, यो होइन यहाँ तल 38को लेभल पनि 0.38 भन्ने हुन्छ है, 38को लेभल पनि आउन सक्छ मार्केट। यसरी 0.38को लेभलमा आएपछि के हुन्छ त मार्केट भनेपछि अलिकति स्ट्रङ बन्छ, अलिकति बलियो बन्छ है। भने मतलब यहाँबाट मार्केट चाहिँ के छ भने यो त बुलिस ट्रेन्डमै छ नि त नि होइन, हो बुलिस ट्रेन्डमै छ। त्यसो हुँदा तपाईँ चाहिँ मार्केट के हुन्छ भनेपछि अझ स्ट्रङ बन्छ। भने मतलब स्ट्रङ बनेर यहाँबाट चाहिँ एउटा चाहिँ मैले चाहिँ फेयर भ्यालु ग्यापमा तपाईँहरूलाई भनेको थिएँ, गयो चाहिँ हेर्नुभएको छैन भने गएर हेर्नु होला, नभए म फेरि पनि बनाउँछु। म फेयर भ्यालु ग्याप सम्बन्धी चाहिँ भिडियो बनाउनु पर्छ भने तपाईँले भन्नुहोस्, म अझ राम्रोसँग बनाउने छु। फेयर भ्यालु ग्यापमा के हुन्छ भने मार्केट जति यसो तपाईँ यसो तल झऱ्यो होइन, यसो तल जति तल झऱ्यो त्यति नै के हुन्छ भने मार्केट माथि बुलिस भएर जाने हो। भने मतलब हामी गुलेली जति ओरसम्म तान्छौँ गुलेली तान्दाखेरि अनि त्यसले फ्याँक्ने ढुङ्गो त्यति नै परसम्म जाने हो क्या। गुलेली जति ओरसम्म तान्यो त्यति परसम्म जाने हो, अथवा धनुष काँडा बाण पनि हामीले जति तन्काउन सक्यो त्यति जाने हो। हो त्यस्तै गरी यो पनि के हुन्छ तपाईँ जति तल आयो त्यति नै जोरसँग जाने भन्ने हुन्छ। भनेपछि यो 38को लेभल यहाँ अङ्कहरू हुन्छन्, अहिले हामी हेर्छौँ चार्टमा, यहाँ 38को लेभलमा आएपछि के हुन्छ भनेपछि तपाईँ चाहिँ यो चाहिँ स्ट्रङ हुन्छ। यसले तपाईँ यो चाहिँ तल झरी भयो, यो सामान्य भयो, यहाँ माथि बढ्ने कुरो त भइहाल्यो। तर योभन्दा नि स्ट्रङ के हुन्छ त भनेपछि तपाईँ चाहिँ यो तल 38मा आइसकेपछि यो अझ स्ट्रङ हुन्छ र यहाँबाट तपाईँ के हुन्छ तपाईँ चाहिँ मार्केट ब्लास्ट भएर अगाडि बढ्ने हुन्छ। हेर्नुहोस् है, अनि अर्को अब हेर्नुहोस् है, अब योबाट तपाईँ अझ मार्केट हेर्नुहोस् है, यहाँ अझै पनि तपाईँ चाहिँ योबाट तल मार्केट र यो चाहिँ 50 र 61 चाहिँ 50 र यो चाहिँ के हुन्छ भनेपछि 0.618 हुन्छ, यसरी यहाँ अङ्क हुन्छ होइन। अझै जो तपाईँ अझ तल 50को लेभलमा अथवा तपाईँ यो लेभलमा आयो भने यो लेभलमा आउनु अझै के हुन्छ म्याच्योर्ड हुन्छ, एकदम परिपक्व हुन्छ बजार। हेर्नुहोस् है, अहिले हामी चार्टमा हेर्छौँ, प्राय मार्केट यहाँबाट तल झर्दैन। साथीहरू मलाई चाहिँ अलिकति यो रुगा लाग्यो भएर यो चाहिँ आवाज अलिकति डिफ्रेन्ट आइरहेछ, त्यसको लागि मलाई माफ गरिदिनु होला। यसो जति मार्केट तलसम्म मतलब यो 50 र 60को जुन 61.61.618को जुन रेन्जमा आउँछ त्यो चाहिँ म्याच्योर्ड मार्केट के हुन्छ पुरै म्याच्योर्ड हुन्छ, एकदमै म्याच्योर्ड हुन्छ, एकदम परिपक्व हुन्छ। अब यहाँ मार्केट फर्किने चान्स एकदमै हाई हुन्छ है, एकदम नै हाई हुन्छ। हामी अहिले चार्टबाट हेर्छौँ, यहाँनिरबाट मार्केट फर्किने चान्स एकदमै हाई हुन्छ। हेर्नुहोस्, अनि जुन यो 50 र 60 को बिचको चाहिँ जुन जोन छ यसलाई चाहिँ गोल्डन फेन्टम जोन पनि भन्ने गरिन्छ है। यो चाहिँ एकदमै के भन्छ हाम्रो चाहिँ इन्ट्री गर्नको निम्ति एकदमै राम्रो ठाउँ हो यो। हेर्नुहोस् है, यो लेभलमा आउने बित्तिकै यहाँबाट चाहिँ मार्केट हामी इन्ट्री हुने र फर्किने चान्स एकदमै हाई हुन्छ। मार्केट फर्किने हामीले इन्ट्री गर्नुपर्ने हुन्छ कथम कदाचित, किनकि मार्केट त सधैँ एकनास जाँदैन, मार्केट तपाईँ चाहिँ बुलिसको बुलिस अथवा बेरिस बेरिस मात्रै मार्केट त हुँदैन। कथम कदाचित मार्केट यहाँबाट तल झऱ्यो भने हेर्नुहोस् है, यो जुन 0.618बाट तल झऱ्यो भने चाहिँ के हो त भनेपछि अब चाहिँ बल्ल मार्केट कहाँ गयो, बल्ल मार्केट अब चाहिँ यहाँ चाहिँ बुलिस मार्केट थियो भने अब चाहिँ बेरिस मार्केटमा गयो। अब मार्केट के भयो, ट्रेन्ड चेन्ज भयो, बल्ल यहाँ पुगेपछि मार्केट ट्रेन्ड चेन्ज भयो। यहाँसम्म के थियो भनेपछि मार्केट ट्रेन्ड चेन्ज भएको थिएन, यहाँसम्म चाहिँ मार्केट के थियो भनेपछि बुलिस नै थियो है। अब यसमा हेर्नुहोस् त यहाँ, अब यसमा हामी के गर्छौँ त त्यसो भए होइन, इन्ट्री र एक्जिटको कुरा के हुन्छ त त्यसो भए भनेपछि होइन, जब मार्केट यहाँ 23मा आयो, यहाँबाट फर्किने भएपछि यहाँ इन्ट्री हुने भइहाल्यो, यो त यता हामी सामान्य लिइहाल्छौँ, यहाँबाट मार्केट फर्किने भइहाल्यो। अनि जब यो 38 को लेभलमा अथवा यो 50 र यो लेभलमा आउँछ, यो लेभलमा आइसकेपछि तपाईँले के गर्नु पर्यो त भनेपछि यो प्रत्येक लेभलमा चाहिँ तपाईँले मार्केट जब यो लेभलमा आउँछ र यो लेभलमा आइसकेपछि तपाईँले चाहिँ के गर्नु पर्यो भनेपछि कन्फर्मेसन क्यान्डल हेर्नुपर्ने हुन्छ। मैले क्यान्डल स्टिक सम्बन्धी थुप्रैवटा भिडियो बनाएर हालिसकेको छु, गएर तपाईँले हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ तपाईँले चाहिँ के हुनु पर्यो भनेपछि कन्फर्मेसन क्यान्डल स्टिक प्याटर्न हेर्नु पर्यो र त्यसले यदि क्यान्डल स्टिक प्याटर्नले कन्फर्म गर्यो मार्केट अब फर्किन्छ, यहाँ मार्केट अब माथि जान्छ अथवा यहाँ जान्छ अथवा यहाँ जान्छ भनेर भन्यो भने के गर्नु पर्यो हामी भनेपछि त्यहाँ इन्ट्री गर्नु पर्यो, इन्ट्री गर्नु पर्यो। अनि टार्गेट के गर्नु पर्यो त्यसो भए भनेपछि टार्गेट चाहिँ हामी के गर्नु पर्यो भने चाहिँ अघिल्लो हाई कहाँ छ त्यसले टार्गेट लिएर जान्छ। यहाँबाट फर्क्यो भने हाम्रो यो अघिल्लो हाई हो, यो हो नि, हो यहाँ टार्गेट लिएर जानु पर्यो। भनेपछि यहाँबाट फर्क्यो भने अघिल्लो हाई यो हो नि, यहाँबाट चाहिँ मार्केट टार्गेट लिएर जानु पर्यो है। त्यसरी टार्गेट लिँदै जाने र नभए तपाईँ हामी के गर्न सक्छौँ भने तपाईँ चाहिँ होइन, मैले तपाईँ चाहिँ यो चाहिँ कसरी हामीले तपाईँ चाहिँ मार्केट एक्जिट हुने भनेर प्लानहरू बनाएको छु, गएर हेर्नु होला होइन। हामी नभए त के यसलाई के छोडिदिन पनि सक्छौँ क्या होइन। अलिकति बढेपछि 20% 30% बेच्ने, अलिकति बढेपछि 20% बेच्ने, अलिकति बढेपछि 30% बेच्ने, त्यसै 50%लाई माथिसम्म हामी छोडिदिन पनि सक्छौँ, स्विङ हाईसम्म छोडिदिन पनि सक्छौँ। त्यो एउटा स्ट्राटेजी हो, त्यो मैले त्यहाँ भिडियो बनाएर हालेको छु, हेर्नु होला है। नभए तपाईँलाई कस्तो कस्तो खालको भिडियो मनपर्छ, हेर्न मन लाग्छ तपाईँलाई, तल कमेन्ट गर्नु होला, म त्यस्तै खालको भिडियोहरू तपाईँहरूसम्म बनाएर आउनेछु है। अन्त यसरी हामीले के गर्नु तपाईँ स्टप लस अब यसरी राख्ने भइहाल्यो। अनि स्टप लस कहाँ राख्नु पर्छ त्यसो भए भने स्टप लस तपाईँ चाहिँ रिस्क रिवार्डको आधारमा होइन, तपाईँले चाहिँ हाम्रो रिस्क रिवार्ड रेसियो के हो, 1:2 र 1:3 हो होइन। भनेपछि यदि तपाईँले यो चाहिँ यदि यहाँदेखि तपाईँले यहाँसम्म रिस्क रिवार्ड राख्नुहुन्छ भने होइन, मानौ तपाईँले यहाँदेखि तपाईँ यहाँ माथिसम्म तपाईँ चाहिँ 15 रुपियाँ तपाईँ कमाइ हुने रहेछ भने तपाईँले यहाँ मुनि 5 रुपियाँ मुनि तपाईँले के राख्नु पर्यो भने चाहिँ स्टप लस राख्नु पर्यो है। हामी स्टप लस राख्न जान्दैनौँ, त्यसले गर्दा हामी धेरै पटक हाम्रो चाहिँ स्टप लस हिट हुन्छ। स्टप लस कहाँ राख्ने भन्ने कुरा नि मैले भिडियो बनाएर हालिसकेको छु, सायद तपाईँले हेर्नुभएको होला, नभए गएर हेर्नु होला है। हो यसरी हामी तपाईँ चाहिँ के गर्न सक्छौँ भने चाहिँ स्टप लसलाई यसरी तल थोरै तल राख्न सक्छौँ है। अनि स्टप लस थोरै तल राख्ने र इन्ट्री गर्ने र हामी के गर्छौँ भने तपाईँ चाहिँ अगाडि बढ्ने भनेपछि हो। यसरी हामी चाहिँ के गर्न सक्छौँ त भनेपछि स्ट्राटेजी, बेस्ट स्ट्राटेजी बनाउन सक्छौँ फिबोनाची रिट्रेसमेन्टलाई प्रयोग गरेर है। अब यसरी यो जसरी यो बढ्दो मार्केट हामी यसरी हेऱ्यौँ, अनि घट्दो मार्केट पनि ठ्याक्कै त्यसै गरी नै हुन्छ है। चाहिँ घट्दो मार्केटमा पनि के हुन्छ त भने मार्केट यसरी तपाईँ चाहिँ होइन lower low lower low lower low lower low तल भएर आएर हुन्छ भने यसको लागि चाहिँ के गर्नु पर्छ त्यसो भए हामीले जसरी बढ्दो मार्केटमा हामीले के गरेका थियौँ त भने तपाईँ चाहिँ त्यो जुन फिबोनाची रिट्रेसमेन्ट छ त्यसलाई त्यो जुन बढ्दो मार्केटको सबभन्दा तलको लो र सबभन्दा हाईलाई हामीले मार्क गरेर तानेका थियौँ। हेर्नुहोस् है, तलबाट सबभन्दा लोबाट मार्क गरेर के गरेका थियौँ, मार्क गरेर तानेको थियौँ। त्यसमा पनि के हुन्छ भने 0देखि 100 नै हुन्छ कि फेरि तपाईँले चाहिँ माथिबाट तान्नुभयो भने ठ्याक्कै अपोजिट हुन आउँछ क्या। जस्तै 1देखि 100 हुनु पर्यो होइन, अनि माथि तल माथि 100 हुने भयो नि त तल होइन, यहाँदेखि 1देखि 100 यहाँ आउने भयो यसरी तान्दाखेरि भने यसरी तान्दाखेरि 1देखि 100 यहाँ आउने भयो हो। त्यसरी यो चाहिँ तान्न पनि तपाईँले चाहिँ यसरी चाहिँ मिलाएर तान्नुपर्ने हुन्छ, जहाँ मलाई त्यसरी तान्दाखेरि त्यसले चाहिँ फेरि रिजल्ट दिँदैन है होइन। अनि तपाईँ चाहिँ अब के गर्नु पर्ने भने एकदमै चाहिँ यो घट्दो मार्केटमा सबभन्दा टपबाट, अब के थियो बढ्दो मार्केटमा सबभन्दा तलबाट, अब सबभन्दा अनि अरू घट्दो मार्केटमा चाहिँ सबभन्दा टपबाट हामीले यसले के गर्नु, यसलाई मार्क गर्ने, यसलाई मार्क गर्ने र यसरी स्वयं यसरी तानिदिन सक्छौँ भनेपछि। अनि यसमा पनि यसै गरी अङ्कहरू हुनेछन्, यसरी नै अङ्कहरू हुन्छन्। अनि फरक के हुन्छ त्यसो भए भनेपछि अघि चाहिँ के थियो भनेपछि अघि चाहिँ 38 होइन अनि 50 माथि थियो, 61 तल थियो भने अब चाहिँ के हुन्छ तपाईँ चाहिँ 23, 0.23, 0.38, हेर्नुहोस् है 0.38, अनि 0.50, 0.61, हेर्नुहोस् है, 61, 1, 61 8, होइन, यिनीहरू चाहिँ यसरी माथि बन्दै जान्छ के, तलबाट माथि जान्छ। अनि यसले चाहिँ के गर्छ त्यसो भने अब यो मार्केट यहाँबाट चाहिँ थोरै माथि जानु होइन, यहाँसम्म घट्दै आएको मार्केट थोरै बढ्नु, यसलाई हामी सामान्य लिन्छौँ है, यसलाई हामी सामान्य लिन्छौँ। यहाँ मार्केट तल घट्ने सम्भावना रहि नै हाल्यो हो। यसरी ठ्याक्कै त्यो के हुन्छ भन्दा चाहिँ जसरी बुलिस मार्केटमा तपाईँ चाहिँ 50सम्म गएर फर्किने, 60सम्म फर्किने भन्ने हुन्थ्यो, हो यसमा पनि त्यही नै हुन्छ। यहाँ 38 गएर फर्किने, यो चाहिँ तपाईँ चाहिँ अलिक स्ट्रङ हुन्छ। यहाँ 50 पुगिसकेपछि चाहिँ के म्याच्योर हुन्छ, 60 पुगेपछि म्याच्योर हुन्छ, अझ त्यहाँ तल झर्ने चान्स हाई हुन्छ भने अब यो जुन 0.618 अङ्क छ त्योभन्दा माथि भएपछि अब के भयो, बल्ल मार्केट ब्रेकआउट भयो, अब बल्ल ट्रेन्ड चेन्ज भयो, हामी यसरी हेर्न सक्छौँ है। अनि अर्को कुरा चाहिँ के छ त साथीहरू भने हामीले पुरै मार्केट तपाईँ चाहिँ पुरै यसरी घटेको घटे घटेको घटे घटेको घटेमा यहाँ मात्रै पनि हामी यसरी लाउन सक्दैनौँ। र मार्केट पुरै तपाईँ चाहिँ यसरी होइन, यसरी तपाईँ चाहिँ मार्केट बढेको बढे बढेको बढे बढेको बढे पनि हामी यो लाउन सक्दैनौँ। किन त त्यसो भए भनेपछि यो बढेको बढाइ भएपछि तपाईँले यसले त दिएन नि त मार्केट, कहाँ तपाईँ चाहिँ कहाँबाट फर्किन्छ भने त खासमा त यो चाहिँ मार्केट कहाँबाट फर्किन्छ त भन, कहाँबाट बाउन्स ब्याक हुन्छ भनेर हेर्ने हो भनेपछि यो त मार्केट बढ्दैन छ भने कहाँ बाउन्स ब्याक भयो त, खोइ भयो त, यो त बढ्दैछ मार्केट, कहाँ जाने हो जाने हो, हामी यस्तोमा लाउन सक्दैनौँ। एटलिस्ट कम्तीमा पनि यहाँबाट यति गइसकेपछि यसरी यसरी यहाँतिरसम्म आएको हुनु पर्यो। अनि सर्लक्क यो लायो भने अनि माथि टपबाट यो लाउने अनि यो लाउने भनेपछि अब यहाँ कहाँ आइपुग्यो मार्केट, अब यसरी हामी थाहा पाउन सक्छौँ। ल भनेपछि ओहो ल यहाँ आइसक्यो, अब मार्केट फर्किन सक्छ है, यसरी हो। अथवा यहाँसम्म आएको छ, अब यहाँ आउन सक्छ, यसरी जान्छ भनेर हामी यसरी हेर्न सक्छौँ। अनि यो बढ्दै बढ्दै गएको मार्केटमा हामी त यसो भएपछि तपाईँ चाहिँ हामी कसरी लाउँछौँ त खोइ, अनि कहाँनिरबाट बाउन्स ब्याक भनेर हेर्छौँ त हामी, यहाँ त अझै पनि माथि जान सक्छ नि मार्केट होइन। र घट्दो मार्केट पनि त्यही हो, घट्दो मार्केटमा तपाईँ चाहिँ सरर घटेको घटै छ, घटेको घटै छ, हामी लाउन सक्दैनौँ। यसरी घटेको घटै घटेको घटै छ, कहाँ लाउने, लाउनै सक्दैनौँ। हेर्नुहोस् ल यसरी तान्यो भने पनि अब तपाईँ कहाँ त खोइ, अब कहाँ के त खोइ होइन, ल ल ल न त अझ ततिर जाने हो। एटलिस्ट यहाँबाट कम्तीमा पनि अलिकति भए पनि मार्केट यसरी फर्केको हुनु पर्यो क्या। अनि हामीलाई यहाँ आउँछ ओ ल भनौँ यो 23 छ भने होइन, ओहो ल 23मा आएछ मार्केट, यहाँबाट फर्किनु सक्छ। अब यो त्यति धेरै बलियो त भएन भनेपछि यो 38 ओ यो चाहिँ अलि हाई चान्स चाहिँ यहाँबाट फर्किने है भनेर भन्न सक्छौँ। अनि तपाईँ यदि 50 र 60 61 र यदि यहाँ 0.50 र 0.618 गयो भने त यो म्याच्योरको यहाँ त फर्किनै पर्छ मार्केट, तल झर्नै पर्छ मार्केट भनेर हामी यसरी लाउने हो है। भनेपछि यो लाउने ठाउँ कहाँनिर लाउने भनेर थाहा नहुँदा पनि यसले एक्ज्याक्ट काम गर्दैन है साथीहरू। फेरि तपाईँ चाहिँ झुक्किनु होला, फेरि तपाईँ कहाँ के भयो के भयो भन्ने हुनसक्छ। त्यसबाट हामी यसरी हेर्न सक्छौँ है। अब साथीहरू यसले हामी के गरौँ भनेपछि चार्टमा पनि हेरौँ है त, चार्टमा हेरेर यसलाई कन्फर्म गरौँ। साथीहरू हामी यो नेप्सेको चार्टमा आइसकेका छौँ। अब हामीले यहाँ चाहिँ यो फिबोनाची रिट्रेसमेन्टको विषयमा चाहिँ हामी यहाँ हेर्नेछौँ है त। अनि कहाँ कहाँ के के रहेछ भनेर मैले तपाईँलाई के भनेको थिएँ भने हामीले फिबोनाची रिट्रेसमेन्ट हेर्नलाई के गर्नु पर्यो रे त भने कि बढ्दो बजारमा हेर्ने हो, यहाँ चाहिँ बढेकोमा यस यहाँदेखि हेर्नु त यहाँदेखि यहाँसम्म गएको छ, कि घटेकोमा यसो तल्तिर झरेकोमा हेर्ने हो। जस्तै यो छ नि, यहाँ जुन यहाँ यो एरिया छ जुन तपाईँले हेर्नुहोस् त यहाँदेखि यहाँसम्म होइन, यस्तो एरियामा हामी के गर्दैनौँ भने यो फिबोनाची रिट्रेसमेन्टलाई हेर्दैनौँ है। अब यो बढ्दो बजार यो हेरौँ है त, यो ल यहाँदेखि यहाँ लगाएर हेरौँ है त, यहाँनिर गएर हामी फिबोनाची लिन्छौँ यहाँनिर होइन, फिबोनाची यसरी लिएपछि है अब यहाँनिर जुन यसको के भनेको थिएँ भने यो जुन बढ्दो बजार छ भने यसको सबभन्दा तलको लोलाई हामी यसरी मार्क गर्छौँ यहाँनिर, यहाँ टक्क यहाँनिर लिन्छौँ होइन। र त्यसपछि हामी के गर्छौँ भनेपछि यसलाई माथि तानेर सबभन्दा हाई टुप्पो चाहिँ यहाँनिर लान्छौँ र यसलाई यसरी यसरी तेर्सो गरिदिन्छौँ है। अब यति गरिसकेपछि होइन, अब यति गरिसकेपछि यो के हेर्नुहोस् यहाँ, यो चाहिँ यो के हो त भनेपछि यो चाहिँ यस्तो यो जुन रेखा छ यो चाहिँ तपाईँको चाहिँ ट्रेन लाइन हो भनेको यो चाहिँ बढ्दो ट्रेनमा छ भन्ने देखायो भने। अब मैले तपाईँलाई के भनेको थिएँ त भने यो टुप्पोदेखि हेर्नु यहाँ 0.236 तपाईँले यहाँ देख्नुभयो होला है, 0.236, 0.382, 0.5, 0.618 होइन, 0.786, यसरी तपाईँ चाहिँ अङ्कहरू यसरी आउँछन् होइन। अब हामी के त भने यिनीहरूलाई तपाईँ चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो यो है, यो 0.5, 0.6.18, 0.618 यो चाहिँ एकदमै इम्पोर्टेन्ट एरिया हो। यसलाई चाहिँ हामी के भन्छौँ भने चाहिँ गोल्डेन जोन एरिया पनि भन्छौँ हामी यसलाई है। अनि अब विशेष गरी यहाँबाट फर्किने हो मार्केटहरू होइन। अब हामी चाहिँ यो माथिसम्मलाई नै हेर्ने हो भने यहाँबाट जुन माथि मार्केट पुगेको थियो टुप्पोमा, त्यहाँबाट के भयो भनेपछि तल आयो, यहाँ मानौ 23को रेन्जमा आइपुग्यो भनेपछि यहाँसम्म आएर फर्किन सक्ने सक्न चाहिँ, तर यसलाई हामी नर्मल लिन्छौँ यहाँसम्मको लागि। हेर्नुहोस् अब यो 382 जुन 0.382 को जोन छ यो चाहिँ स्ट्रङ जोन हो है। यहाँबाट पनि मार्केट फर्किने चान्स अलि बढी नै हुन्छ हेर्नु है। अब यहाँ त्यही भएर पनि यहाँ के भन्छ अलि लामो समयसम्म यहाँ ठोकिया देखिन्छ, हेर्नुहोस् यहाँ है, ठ्याक्कै यो रेखामा अलि लामो समयसम्म ठोकिया छ भने। अनि यो जुन 50 को रेखा र जुन चाहिँ 0.5 को रेखा र 0.618 को जुन रेखा छ हैन, यो रेखा चाहिँ के छ त भने हेर्नुहोस् यहाँ, यो रेखा चाहिँ भने हाम्रो गोल्डन जोन एरिया हो हैन। यो तपाईँ चाहिँ 0.618 भन्दा तल गएपछि के हुन्छ भनेपछि बेरिस हुन्छ। भनेपछि अब मार्केट कहाँ भनेपछि योभन्दा तल गएपछि बेरिस भयो। यहाँ ट्राई के गरेको छ त भनेपछि यो हाम्रो त बलियो चाहिँ एकदमै स्ट्रङ जोन भएको भएर यहाँ हेर्नुहोस् यहाँ निकै लामो समयसम्म यो चाहिँ 0.68 लेभलमा हैन, 0.618 लेभलमा निकै बेरसम्म निकै लामो समयसम्म बसेको देखिन्छ। र यहाँबाट अलि माथि जाने कोसिस पनि गरेर देखिन्छ। यहाँ हेर्नुहोस् यहाँ 50सम्म 0.5 सम्म गएको छ हेर्नुहोस् यहाँ हैन। त्यसपछि मार्केट के भनेपछि तल आएको छ हेर्नुहोस् है। भनेपछि हामी यस्तोमा के गर्नुपर्ने त्यसो भए भनेपछि जुन तपाईँको चाहिँ 0.618 जोन छ यहाँबाट ब्रेक तल आएपछि के भन्छ मार्केट अब कहाँ गयो भनेपछि मार्केट अब बेरिस जोनमा गयो। अब यहाँबाट हामी मार्केटबाट यहाँबाट इन्ट्री गर्नु हुँदैन, एक्जिट गर्नुपर्छ। यदि यहीँबाट मार्केट तपाईँ चाहिँ माथि गएको थियो भने चाहिँ यो जुन तपाईँ यो चाहिँ 0.5 जोन छ यहाँबाट माथि गएको भए हामी के गर्नुपर्छ इन्ट्री गर्नुपर्ने हुन्थ्यो है। अब यसलाई हामी अर्को ठाउँमा नि हेरौँ है त, अर्को ठाउँमा नि हेरौँ, यसैलाई प्रयोग गरेर हामी अन्त नि हेरौँ है त, अन्त चाहिँ के भएको रहेछ भनेर। अब जुन आजको मतलब अहिले भर्खरको मार्केटलाई हेरौँ त्यसो हामी है त। ल अहिले भर्खरको मार्केटलाई यहाँनिरबाट हेर्नुहोस् है, यसको सबभन्दा लो यहाँनिर छ हो, यहाँनिर छ। सबभन्दा लोदेखि मार्क गरेर माथि टुप्पोमा लैजाउँ यसरी होइन, अनि यता तानिदिउँ होइन, अनि हामी यसलाई यता यहाँसम्म तानेर उ गरौँ होइन। अब यो अक्षरहरू राम्रोसँग देखिएन होइन, देखिएन भने हामी यता सार्न मिल्यो। ल यहीँबाट हेर्दैन, हेर्ने हो भने यहाँबाट हेरौँ है त। अब यो अहिलेको मार्केट के छ त भन्नुहुन्छ भने यहाँ के देखिन्छ भन्नु हेर्नुहोस् यहाँ। अब यहाँबाट मार्केट माथि गयो, यहाँसम्म गएको, यहाँ फर्काएको मार्केट हो यो होइन। यो 0.236 मा मार्केट यहाँ आयो, यहाँबाट पनि तपाईँ के भने मार्केट अझ तल आएर कहाँ आयो त भनेपछि हेर्नुहोस् यहाँ 0.382, यो त स्ट्रङ जोनमा नै हामीले स्ट्रङ जोनमा आयो र मार्केट फर्किन खोज्यो। हेर्नुहोस् यहाँ होइन, यहाँबाट तपाईँ चाहिँ मार्केट फर्किन खोज्यो देखिन्छ हेर्नुहोस् यहाँ होइन। दुईवटा तिनवटा क्यान्डल त यहीँ नै तपाईँ चाहिँ भएको देखिन्छ, तिनवटा क्यान्डल यहीँ चाहिँ बनिएको छ हेर्नुहोस् होइन। अनि यहाँबाट पनि आ सकेन मार्केट, अझ तपाईँ यहाँ तलै झऱ्यो। कहाँ झऱ्यो त मार्केट भनेपछि जब 0.5 जोनभन्दा नि थोरै तल गएर जुन तपाईँ गोल्डन जोन एरिया छ 0.618 एरियाको जुन एरिया छ त्यो एरियाबाट मार्केट के भइरहेछ भनेपछि मार्केट फर्किन खोजिरहेछ भनेको। अब हेर्नुहोस् है यहाँ, अब यदि तपाईँ चाहिँ यो जुन 0.5 जोनको जुन जो ठ्याक्क जोनमा छ यहाँबाट मार्केट माथि गयो भने अब यो के हुन्छ भनेपछि मार्केट माथितिरै नै जान्छ। अब यहाँबाट हेर्नुहोस् है, अब यहाँ यदि यो तलतिर झरेर यो जुन तपाईँको यो रेखा छ जुन तपाईँ चाहिँ 0.618 को रेखाको जुन एरिया छ त्यो पनि तल आयो भने मार्केट अझ पनि तल आउन सक्छ, किनकि यो पनि तल आएपछि यो चाहिँ के हो भने हाम्रो बेरिस मार्केट जोन हो यो, योभन्दा तल आयो भने चाहिँ हेर्नुहोस्। त्यसो भएर अब यहाँ मार्केट के छ भनेपछि मार्केट माथितिर नै फर्किने चान्स देखिन्छ है। यसरी हामी अन्त पनि लाएर हेरौँ है। ल यहाँ लाउँ है त, यहाँनिर ल हेर्नुहोस् त, यहाँनिर अब सबभन्दा लो यहाँनिर छ होइन, अब सबभन्दा हाई यहाँनिर छ हेर्नुहोस् ल होइन भने ल ठ्याक्क हेर्नुहोस् यहाँ पनि के देख्छ त भनेपछि मार्केट होइन। ल यहाँसम्म त पुगे हुँदैन ल है, यहाँ यता त मार्केट बन्या हुँदैन, यतिले यसले मानेर यति तान्ने हो भने हेर्नुहोस् यहाँ मार्केट यहाँ के देखिन्छ त भने हेर्नुहोस् यहाँ पनि 0.223 बाट तल झऱ्यो मार्केट। हेर्नुहोस् है यहाँ कहाँ आयो 0.382 मा आइपुग्यो। यहाँ केही दिन मार्केट ल्याङल्याङ गरेर बस्यो भने त किन ल्याङल्याङ भयो त यहाँनिर भनेपछि यो बाट त यो त स्ट्रङ जोन हो, यहाँबाट फर्किन खोजिरहेको छ कि त्यही भएर हेर्नुहोस् होइन। तर सकेर मार्केट अझै तल आयो, कहाँ आइपुग्यो भनेपछि मार्केट 0.5 जोनमा पनि आइपुग्यो यहाँ होइन। यहाँ आइपुग्यो, यहाँबाट नि 0.5 जोनमा आइपुग्यो, यहाँबाट मार्केट के भन्छ तल झऱ्यो, जुन गोल्डन एरिया त्यहाँ आइपुग्यो, कहाँ भनेपछि 0.618 जोनमा आइपुग्यो, त्यहाँबाट मार्केट के भन्दाखेरि फर्किया देखिन्छ। ल हेर्नुहोस् मार्केट फर्क्यो नि यहाँ होइन, 618 जोन, यो त स्ट्रङ जोन हो, परिपक्व जोन हो, यहाँबाट माथितिर फर्क्यो। ल हेर्नुहोस् है, यसरी मार्केट माथि फर्केको देखिन्छ क्या। ल होइन, हामी यस्तो धेरै ठाउँ देख्न पाउँछौँ हेर्नु। भनेपछि अब यहाँ हामी के माथि फर्किन्छ, यहाँ इन्ट्री गर्ने हो नि त, यहाँ माथि यहाँबाट त ब्रेक ततिर आयो भने त यो त तपाईँ चाहिँ बेरिसमा गइहाल्यो, बेचेर हिँड्नु पऱ्यो। भनेपछि यहाँबाट माथितिर हामी यहाँ छिर्नु पऱ्यो नि त। हेर्नुहोस् यस्तो धेरै देखिन्छ यस्तो। हेर्नुहोस् तपाईँ चाहिँ, म तपाईँलाई अझ पुरानोतिर अझ मार्केट यता तानेर हेरौँ, तपाईँलाई म अझ तपाईँलाई देखाउँछु म तपाईँलाई है। अब तपाईँ हेर्नुहोस्, अब यो जोनमा त हामी के गर्दैनौँ भनेपछि यो चाहिँ तपाईँ ट्रेडै गर्दैनौँ। अब यो घट्दो जोन, यहाँ तल के छ, घट्दो छ होइन, यहाँदेखि के त माथि के छ, बढ्दो छ। ल बढ्दोलाई मान्ने हो भने तपाईँ यहाँनिर त माथि तान्नु पऱ्यो, भने घट्दोलाई भन्यो भने यहाँ तलतिर तान्नु पऱ्यो। ल अब अघि हामी के अघि बढ्दोलाई हेऱ्यौँ क्या अरे, ल घट्दोलाई हेरौँ है त होइन। घटेकोलाई हेर्ने भने यसको टपदेखि तलतिर तान्नु पऱ्यो। यसरी हेर्नुहोस्, यहाँसम्म ल हामीले मार्क गर्नु पऱ्यो। ल हेर्नुहोस् है, यहाँसम्म मार्क गर्दाखेरि के चाहिँ त तपाईँको चाहिँ घट्दो मार्केट हो भनेपछि हामी यहाँ हेर्नुहोस् है, यहाँबाट के देखिन्छ त यहाँ भनेपछि मार्केट यो हेर्नुहोस् यो जोनमा गयो भनेको 0.236 जोनमा गयो होइन। यहाँबाट मार्केट फर्केन, मार्केट माथि नै गयो। कहाँ गयो भनेपछि 0.38 यो स्ट्रङ जोनमा गयो। हेर्नुहोस् यहाँबाट मार्केट तल फर्क्यो, फेरि माथि गयो कहाँ भनेपछि तपाईँ 0.5 पनि पुगेन, हेर्नुहोस् त्यहीँबाट तल फर्क्यो हेर्नुहोस् यहाँ होइन। ल हेर्नुहोस् भनेपछि मार्केट कहाँ छ तपाईँ यो ठ्याक्कै यो तपाईँ 0.38 को जोनलाई स्ट्रङ मानेर मार्केट के भन्छ तलतिर रेजिस्टेन्स दिएको तलतिर घटेको घटेको छ, फर्केको फर्केको छ हेर्नुहोस् होइन, ठ्याक्कै 0.38लाई मानेर हेर्नुहोस् यो चाहिँ घट्दो मार्केटमा यो के माथि ठोकिने फर्किने, माथि ठोकिने फर्किने, हेर्नुहोस् यसरी भइरहेको छ हेर्नुहोस् यो होइन। यसमा हामी के गर्थ्यौँ भने तपाईँ चाहिँ यदि योबाट त माथि गएको थियो भने यो चाहिँ 0.5 को जोन हुन्थ्यो र 0.68 जोन यहाँनिर हुन्थ्यो होइन। यो जोन ब्रेक भएर माथि गएको भए यो चाहिँ हाम्रो के भन्छ बुलिस मार्केट हुन्थ्यो, ट्रेन्ड चेन्ज हुन्थ्यो, माथि जानै सकेन हेर्नुहोस् तल फर्केको फर्केको छ यो। भनेपछि यो चाहिँ के हो त भनेपछि बेरिस मार्केट हामी यसरी हेर्छौँ होइन। यस्तो हामी धेरै छन्। भनेपछि यो रेखाहरू तपाईँ हटाउन चाहनुहुन्छ भने जुन यो रेखाहरू छन् यो चाहिँ स्ट्रङ रेखा मात्रै राख्न चाहनुहुन्छ भने यहाँनिर जाने हेर्नु यो सेटिङ चाहिँ हेर्नुहोस्, यहाँ यो सेटिङमा जाने होइन। यो सेटिङ गरेर तपाईँ चाहिँ यो ट्रेन्ड लाइन हटाइदिने, यो ट्रेन्ड हटाइदिए ठिक लाइन हटिहाल्यो होइन। यो 0 चाहिन्छ हामीलाई, 0.23 नराखौँ, 0.38 चाहिँ हाम्रो सपोर्ट जोन भएर राखिदिने हो भने होइन, 0.5 चाहियो, 0.16 यतिले मान्ने चाहिने हो भने अरू त हामीले यसरी टिक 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 लगाइदियो भने हटिहाल्छ होइन। अनि तपाईँको चाहिँ हेर्नुहोस् है, अनि लेभललाई हामी चाहिँ भ्यालु तपाईँले हेर्नुहोस् है, यहाँ चाहिँ भ्यालुले हामी हेऱ्यौँ भने हामीलाई चाहिँ पर्सेन्टेज चाहिन्छ, पर्सेन्टेज गरिदिउँ। अनि यो चाहिँ हामीले लेफ्टतिर आएछ, यसलाई राइटतिर लाने भने राइटतिर लैजाउँ ल भन्यो भने यहाँ देखिन आइस ल यसरी ल यो चाहिँ हाम्रो जोन इस यहाँ देखिन आयो नि त। यो मेन जोन इस यो भनेपछि हेर्नु यहाँ मेन जोन कहाँ हो, 3.8 इस 3.8 हाम्रो स्ट्रङ जोन भनेको थिएँ मैले। ल स्ट्रङ जोनबाट फर्केको फर्केको छ मार्केट, यहाँबाट गयो स्ट्रङ जोन ठोक्यो फर्क्यो, यहाँबाट गयो स्ट्रङ जोन ठोक्यो फर्क्यो, यहाँबाट गयो स्ट्रङ जोन ठोक्यो फर्क्यो, यसलाई हेर्नुहोस् ल। भनेपछि यसरी चाहिँ हामी हेर्न सक्छौँ होइन। यो धेरै नै चाहिँ यसो धेरै पाइन्छ, यो चाहिँ धेरै राम्रो चाहिँ यो हो है, धेरै नराम्रो यसले तपाईँ चाहिँ उ दिइरहेको हुन्छ क्या होइन। तर हामी यस्तोमा चाहिँ गर्दैनौँ भनेको छौँ है, यस्तोमा चाहिँ हामी यसलाई प्रयोग गर्दैनौँ। यिनीहरू चाहिँ के भन्छ, यो चाहिँ हामी चाहिँ साइड उजो पनि त, यसरी साइड उजो पनि त, यसमा तपाईँ चाहिँ गएको हुनु पऱ्यो, घटेको चाहिँ कि बढेको हुनु पऱ्यो यसरी, कि घटेको हुनु पऱ्यो। र हामी घटेको घटे पनि हेर्दैनौँ, बढेको बढेको पनि हेर्दैनौँ, फेरि मार्केट माथि गएर तर चाहिँ थोरै फर्केको हुनु पऱ्यो है। साथीहरू तपाईँले बुझ्नुभयो होला भन्ने लाग्छ मैले। अब अझै के बुझ्नुभएको छैन भने अझै तल कमेन्ट गर्नुहोस्, म फेरि पनि यो चाहिँ भिडियो बनाएर हाल्नेछु है त। साथीहरू हामी आज यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। हामीले यसलाई चाहिँ चार्टमा पनि हेऱ्यौँ। मलाई जहाँसम्म लाग्छ तपाईँले राम्रोसँग पर्फेक्टली बुझ्नुभयो होला भन्ने लाग्छ। यदि अझै बुझ्नुभयो भने अझै पनि तल कमेन्ट गर्नुहोस्, म अझै पनि यसलाई अझै बुझाउने कोसिस गरेर चाहिँ फेरि पनि नयाँ नयाँ भिडियोहरू यसैसँग सम्बन्धित गरेर नै हामी बनाउनेछौँ। भने साथीहरू आजको हाम्रो यो भिडियोलाई तपाईँले कहाँबाट कसरी हेर्दै हुनुहुन्छ र हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो र तपाईँले अहिलेसम्म चाहिँ फिबोनाची कसरी लगाइरहनु भएको थियो है, र त्यो पनि तल कमेन्ट गर्नुहोला। भने हाम्रो भिडियोलाई मैले फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँलाई कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि मैले थाहा पाउन सकौँ मेरो आवाजलाई यस देशको कुन कुन ठाउँबाट चाहिँ सुन्दै हुनुहुँदो रहेछ र कहाँ कहाँसम्म पुगेको रहेछ भनेपछि विदेशमा कहाँ कहाँ पुगेको रहेछ भनेर मैले जान्न पाऊँ र तपाईँले गर्नुभएको मायाप्रति मैले कम्तीमा एटलिस्ट thanks त भन्न पाऊँ। भने हाम्रो यो मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दै साथीहरू फेरि पनि यस्तै यस्तै भिडियोहरू ल्याउनेछौँ। र मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु साथीहरू, तपाईँलाई के सम्बन्धी भिडियो हेर्न मन लाग्छ, कस्तो भिडियो हेर्न मन लाग्छ तल कमेन्ट गर्नुहोला, म त्यही सम्बन्धी भिडियो चाहिँ लिएर आउने कोसिस गर्नेछु।
है। भन्दै साथीहरू, आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। फेरि पनि यस्तै यस्तै अर्को भिडियोमा भेट्नेछौँ। हजुरको जय होस्।